होस्, हामीहरू ध्यानदीप प्रकरणलाई आधार बनाएर विचार गर्दै आइरहेका छौँ। जसले वेदान्त श्रवण गर्यो, मनन पनि गरेकै छ, निध्यासनको अभ्यास गर्छ, किन्तु स्वरूप स्थिति हुन सक्दैन। त्यसको लागि ध्यानै गर्नुपर्छ। ध्यान नगरिकन त्यो निश्चय हुन सक्दैन। किन? विचार गर्ने क्षमता छैन। विचार गरेर त्यो कसौटीमा कसेर त्यो भावमा स्थित रहने क्षमता छैन। त्यस कारणले त्यस्ता साधकको लागि ध्यान गर्नुपर्छ भन्ने कुरो यहाँ चलिरहेको छ। अब त्यो वास्तवमा त्यो शास्त्र श्रवण गर्नेलाई ज्ञान त हुन्छ, त्यो ज्ञान परोक्ष ज्ञान हो। यही विचार चलिरहेको छ। परोक्ष ज्ञान भनेको परमात्मा हुनुहुन्छ, त्यो अद्वितीय परमात्मा हुनुहुन्छ, त्यो पनि जान्यो उसले। किन्तु म नै हुँ भन्ने त्यो ज्ञान भएन। म नै त्यो हुँ, अद्वितीय अर्को छैन, द्वितीय अर्को छैन, अर्को जो छैन त्यो भनेदेखि त्यो नै त हो हुनुपर्ने हो। म त अर्कै हो, के हो? म त अर्कै हो, त्यो होइन भन्ने यस्तो भइरहेको छ। त्यो परोक्ष ज्ञान भयो। त्यो परोक्ष ज्ञानले त्यो अपरोक्ष रूपले अनुभव भएको म जीव हुँ, म कर्ता हुँ, म भोक्ता हुँ, म प्रमाता हुँ, म संसारी हुँ, म गृहस्थ हुँ इत्यादि इत्यादि, त्यो भाव निवृत्त हुँदैन। अपरोक्ष ज्ञान भएपछि मात्र निवृत्ति हुन्छ। त्यो जसले अपरोक्ष ज्ञान अनुभवमा ल्याउन सक्यो त्यसको के हुन्छ? बिल्कुल त्यो ममताभिमान अर्थात् त्यो अहन्ता ममता रहँदैन। म यस्तो, मेरो यस्तो भाव गयो, सर्वत्र त्यो नै त्यो, अर्थात् त्योदेखि अतिरिक्त केही छैन, एउटै तत्त्व छ, त्यस्तो हुन्छ। अब त्यस कारणले शास्त्रको के छ भनेदेखि विचार गर्नुपर्छ। जो विचार गर्न सक्छ त्यसले विचार गर्ने, विचार नगर्न सक्नेले चाहिँ उपासनै गर्नुपर्छ। त्यो कुरो आउँदैछ, कसरी गर्ने त? अथवा शास्त्र श्रवण गरेर पनि त्यो वास्तवमा किन भएन त? शास्त्र श्रवण गर्यो, त्यो शास्त्र श्रवण गर्दाखेरि त हुनुपर्ने हो। अर्थात् अनात्मा देहमा आत्मबुद्धि एकदम प्रबल छ, दृढ छ। यो शरीर नै म हुँ भन्ने त्यो भ्रम भइरहेको छ। अब त्यसमा चाहिँ के छ, हटाउनै सक्दैन बिचरा। त्यो बुद्धिको दुर्बलताले गर्दाखेरि त्यो अनात्मा भएको आत्मबुद्धि हटाउनै सक्दैन। त्यस कारणले त्यस्ता साधकको लागि चाहिँ बिल्कुल त्यो उपासनामा नै तत्पर भएर लाग्नुपर्छ। अच्छा, यदि जसले हटायो के हुन्छ त? अनात्मामा आत्मबुद्धि हटाउन सक्यो भने के हुन्छ त? देहाभिमाने गलिते विज्ञाते परमात्मनि। देहाभिमान गलेर नरहेर जसरी अहिले देहमा अभिमान थियो त्यस्तै परमात्मामा दृढ निश्चय भएपछि बस काम बन्यो। त्यसको लागि फेरि केही ऊ छैन। यत्र यत्र मनो याति तत्र तत्र समाधय, जहाँ जहाँ मन जान्छ त्यहाँ त्यहाँ त्यही तत्त्व, एउटै तत्त्व, पृथक हुँदैन, त्यही नै छ। यहाँ पनि त्यही छ, त्यहाँ पनि त्यही छ, अरू छँदै छैन। त्यस्तो दृढता हुन्छ। त्यस कारणले यो देहाभिमान गलाउन गाह्रो रहेछ। देहाभिमान जसले गलाउन सक्यो त्यो सफल भयो। देहाभिमान त्यो विचार नगरिकन गल्दै गल्दैन हो। अब त्यस कारणले के छ भने विचार गर्नु पर्यो, त्यो कुरा आउँदैछ। अब त्यसमा चाहिँ के छ भनेदेखि अब हामीहरू अगाडि बढ्दैछौँ।
ननु तर्हि देहेन्द्रियादि गोचरस्य द्वैत भ्रमस्य सद्भावात्। यो देह इन्द्रियलाई विषय गर्ने, यो मेरो शरीर, मेरो इन्द्रिय, यो इत्यादि अर्थात् जगत नाना वस्तु, यो द्वैत भ्रम छ, अर्थात् यसमा सत्यता बुद्धि भइरहेको छ, यो नै सत हो, वास्तविक हो, प्राप्तव्य हो, भोक्तव्य हो, यस्तो बुद्धि भइरहेको छ। त्यो हुन्जेल अद्वितीय गोचरम परोक्ष ज्ञानमपि नोदीयात्। परमात्मा अद्वितीय हुनुहुन्छ। परमात्मा कस्तो? स्वगत सजातीय विजातीय भेदरहित हुनुहुन्छ। त्यो अद्वितीय परमात्मालाई विषय गर्ने परोक्ष ज्ञान पनि हुन सक्दैन। जहिलेसम्म देहमा आत्मबुद्धि छ, अर्थात् अपरोक्ष रूपले अनुभव भइरहेको छ, तहिलेसम्म त्यो शास्त्र श्रवण गर्नेहरूलाई त्यो परमात्माको परोक्ष ज्ञान पनि हुँदैन। यो शङ्का। जहिलेसम्म अनात्मामा आत्मबुद्धि छ तहिलेसम्म शास्त्र श्रवण गर्नेलाई पनि परमात्माको परोक्ष ज्ञान पनि हुँदैन भन्छ। कसरी हुन्छ त? भन्छन् कि शास्त्रमा यो सामर्थ्यता छ। शास्त्र के के हुन्छ, जसलाई हुँदैन के के यो कुरो आउँदैछ, बिस्तारै बिस्तारै आउँदैछ। श्रद्धा छ भने बिल्कुल त्यसलाई ज्ञान हुन्छ। श्रद्धा नभएको त श्रवणै गर्दैन। श्रवण गर्यो भने पनि त्यहाँ बिचमा के के मनोराज्य गरिदिनु हो थाहा छैन, कहाँ फसिएछ, कहाँ आइएछ। यस्तो कथामा जहाँ के छ भनेदेखि केही कथै नभन्ने, दृष्टान्तै नदिने, यस्तो कथामा आइएछ, यो त बेकार रहेछ। अब आइहाल्यो, सब बसेका छन्, बिचमा अलिकति शिष्टता रहेछ, त्यो उठ्दैन। तर पनि एक घन्टा समय बिताउन गाह्रो हुन्छ। अब त्यस कारणले त्यो अश्रद्धालुले श्रवणै गर्दैन, श्रद्धालु नै श्रवण गर्छ। त्यसमा चाहिँ के छ, त्यसलाई परोक्ष ज्ञान हुन्छ। त्यसमा चाहिँ के छ भनेदेखि वास्तवमा श्रद्धा छैन भने हुँदैन। श्रद्धा छ भने शब्द आउँछ जान्छ, के हो के हो। त्यस कारणले के छ भनेदेखि श्रद्धा भएको व्यक्तिले शास्त्र श्रवण गर्छ, ओहो परमात्मा यस्तो हुनुहुँदो रहेछ, यो सृष्टि स्थिति संहार निग्रह अनुग्रह कर्तुम अकर्तुम अन्यथा कर्तुम सारा त्यो संसारको नियन्ता उहाँ हुनुहुँदो रहेछ, त्यो ज्ञान हुन्छ। अर्को चाहिँ त्योदेखि अतिरिक्त कोही केही रहँदै रहन्छ। वास्तवमा त्यही नै रहेछ। यहाँ वेदान्तमा यो विशेषता छ, त्योदेखि अतिरिक्त कसैको सत्ता नै रहन्छ। तर पनि के छ भनेदेखि अद्वितीय परमात्मा छ, देहमा आत्मबुद्धि पनि भइरहेको छ, त्यो परोक्ष ज्ञान भयो, किन्तु यता अपरोक्ष ज्ञान म त यही हो भन्ने पनि भइरहेको छ। पूर्वपक्ष भन्छ हुँदैन। अब त्यसमा सिद्धान्तीको भनाइ चाहिँ के छ भने हुन्छ, अपरोक्ष द्वैत भ्रमस्य परोक्ष अद्वैत ज्ञान अविरोधित्वात्। जो अद्वैत जो ज्ञान परोक्ष ज्ञान भयो, त्यो ज्ञानले अपरोक्ष रूपले द्वैत भ्रम भइरहेको छ, त्यो विरोध गर्दैन, एउटा किनारामा आएर बस्छ। हुन चाहिँ के छ, अद्वितीय परमात्मा छ, त्यो ज्ञान पनि छ, किन्तु जगतमा के छ, शरीर इत्यादिमा त्यो अपरोक्ष रूपले अनुभव पनि भइरहेको छ। किन, कसरी भयो त? श्रद्धाले। श्रद्धाको यो विशेषता छ। श्रद्धावतः पुंसः शास्त्रात् परोक्ष ज्ञानम उत्पद्यते एव। त्यो श्रद्धावान व्यक्तिको शास्त्रबाट के हुन्छ, परोक्ष ज्ञान उत्पन्न नै हुन्छ। त्यस कारणले त्यो श्रद्धा हुनु पनि सबभन्दा ठुलो सम्पत्ति रे। श्रद्धावान लभते ज्ञानम तत्परः सयतेन्द्रियः ज्ञानम लब्ध्वा पराम शान्ति मचिरेणाधिगच्छति। यदि श्रद्धा छैन भने ज्ञानै हुँदैन।
श्रद्धा छ भने पनि ज्ञान हुन्छ। त्यो जसमा श्रद्धा छ त्यो एकदम त्यो पूर्व जन्ममा गरेको सत्कर्मको कारणले हुन्छ। यदि पापात्मालाई त्यो हुँदै हुँदैन, श्रद्धै हुँदैन। अरू अरूमा श्रद्धा हुने, जहाँ श्रद्धा गर्नुपर्ने त्यहाँ हुँदैन। गुरु वेदान्त वाक्यमा श्रद्धै हुँदैन, अर्थात् गुरुजीले बताएको हित कुरो हो भन्ने लाग्दै लाग्दैन। अर्को चाहिँ के शास्त्र त्यो बिल्कुल प्रमाण हो भन्ने लाग्दै लाग्दैन। ए यस्तै हो, जसरी आजभोलि भन्छन् नि शास्त्र त के छ बनाइदे, काम थिएन त्यस कारणले बनाइदे। काम तिमीहरू पनि काम बेरोजगार भएर विदेश विदेश भागिरहेका छौ, यही बनाउन त सामर्थ्य छैन। त्यस कारणले त्यो श्रद्धा चाहिँ सबभन्दा ठुलो सम्पत्ति छ। मधुसूदन सरस्वती भन्छ मेरो पासमा केही पनि धन छैन, श्रद्धा धनले मैले के गरेँ, त्यो ज्ञान अर्जन गरेँ, यो कार्य गरिरहेको छु। श्रद्धा धनेन मुनिना, श्रद्धा धन त्यो मैले मनन गरेँ। श्रद्धा छैन मननै हुँदैन, श्रवणै हुँदैन। श्रवण नगरी कहाँबाट मनन हुने? श्रवण गर्नेलाई परस्पर विरोध भास छ, विरोध भासेपछि त्यसको हो समाधान गर्नुको लागि कसैको कसैको पासमा जान्छ या स्वयं लाग्छ, स्वयं विचार गर्न लाग्छ। त्यस पछाडि के छ, बिस्तारै बिस्तारै त्यो तत्त्व निश्चय हुन्छ। त्यस कारणले श्रद्धावान एउटा के हुनुपर्छ, श्रद्धा हुनुपर्छ। अर्को चाहिँ के छ, ज्ञान प्राप्त हुन्छ। तत्परः, त्यसैमा लागिरहनुपर्छ। अर्को चाहिँ के छ, सबले तान्छन्, बाहिर तान्छन्, इन्द्रियले बाहिर बाहिर खिचेर लिएर जान्छ। त्यो श्रोत्रले काहीँ लिएर जान्छ, चक्षुले काहीँ लिएर जान्छ। जप गर्दाखेरि यसै खुला बस्ने छ भने त्यहाँ के छ भनेदेखि यताउति गइहाल्छ। ध्यान गर्दाखेरि त कुरै छोडिदिउँ। त्यस कारणले संयतेन्द्रिय, इन्द्रियलाई बिल्कुल संयममा राख्नुपर्छ। तीन साधन बताइयो। एउटा श्रद्धा, श्रद्धा छ, शास्त्र श्रवण गर्छ, तत्परतामा प्रमाद हुन्छ, त्यसमा लागिरहनु पर्यो, त्यसमै परायण हुनु पर्यो। शास्त्र श्रवण गरेर जो ज्ञान भयो त्यसैमा लागिरहनु पर्यो। इन्द्रियलाई यताउति जान दिनु भएन। अरू त्यसमा के छ भनेदेखि वास्तवमा त्यो यस्तो हुन्छ, शीघ्र नै तीन साधन भएको व्यक्तिले चाहिँ के हुन्छ, चाँडै नै परम शान्ति ज्ञानलाई प्राप्त गर्छ। त्यस कारणले श्रद्धा चाहिँ के छ, सबभन्दा ठुलो सम्पत्ति छ। अध्यात्म मार्गमा, धर्म मार्गमा श्रद्धा छ भने अगाडि बढ्न सक्छ, यदि श्रद्धा छैन भने अगाडि बढ्दै बढ्दैन। उहाँ चाहिँ के छ भनेदेखि त्यो गोस्वामीले चाहिँ उहाँ जो हो भवानी शङ्करो वन्दे श्रद्धा विश्वास रूपिणौ भनेर भन्नुभएको छ। त्यो भवानी चाहिँ के हुनुहुन्छ भनेदेखि श्रद्धा स्वरूपा हुनुहुन्छ, शङ्कर चाहिँ विश्वास रूप हुनुहुन्छ। उहाँकै त्यो धारण गर्यो, जसले श्रद्धा विश्वास गरेको छ भगवान त्यसमा धृत हुनुहुन्छ, धारण भएको छ। श्रद्धा हुनु, त्यो विश्वास हुनु, त्यो उहाँले चाहिँ त्यो भगवान शङ्करको स्वरूप मान्नुभएको छ। त्यस कारणले श्रद्धा त्यो चाहिँ के छ, जसमा भएको छ त्यो पूज्य भयो। पूर्व जन्ममा अत्यन्त त्यसले कोही तपस्या गरेर आएको रहेछ। श्रद्धा हुनु ठुलो कुरो छ। त्यसमा पनि गुरु वेदान्त वाक्यमा त्यो के छ भने त्यो वास्तवमा त्यो हुनु पर्यो, युक्तियुक्त हुनु पर्यो। अर्थात् श्रद्धा पनि अन्धविश्वास भएर हुँदैन, त्यो युक्तियुक्त हुनुपर्छ। त्यस कारणले त्यो श्रद्धा भएको व्यक्तिले शास्त्र श्रवण गर्दाखेरि परोक्ष ज्ञान हुन्छ। ब्रह्ममात्रं सुविज्ञेयं श्रद्धालो शास्त्रदर्शिनः अपरोक्ष द्वैत बुद्धि परोक्षाद्वैत बुद्ध्यनुद। त्यसमा अपरोक्ष द्वैत बुद्धि, द्वैत जगत शरीरमा आत्मबुद्धि, त्यो के छ, अपरोक्ष भइरहेको छ, म यो भन्ने भयो। किन्तु त्यो बुद्धिले शास्त्र श्रवण गरेर भएको त्यो ज्ञान छ। कसले शास्त्र श्रवण गर्यो? श्रद्धालुले। त्यो शास्त्र दर्शन अर्थात् श्रद्धा भएपछि गुरु वेदान्त वाक्यको श्रवण गर्छ, त्यस पछाडि के हुन्छ? बिल्कुल त्यो परोक्ष ज्ञान हुन्छ। किन्तु त्यो ब्रह्म मात्रम सुविज्ञ अर्थात् ब्रह्म नै सुविज्ञ रहेछ, अर्थात् जान्ने योग्य रहेछ हुन्छ। पहिले के रहेछ भनेदेखि परोक्ष ज्ञान हुन्छ। परोक्ष ज्ञानलाई त्यो अपरोक्ष रूपमा अनुभव भएको द्वैत बुद्धिले हटाउन सक्दैन। त्यो गुरु वेदान्त वाक्यमा यति त्यो के छ? श्रद्धा छ, विश्वास छ। त्यस कारणले अपरोक्ष रूपले अनुभव हुँदाखेरि पनि, द्वैत जगतको अपरोक्ष रूपले अनुभव हुँदाखेरि पनि त्यो शास्त्रबाट भएको परोक्ष त्यो ज्ञान अर्थात् ब्रह्मज्ञानलाई हटाउन सक्दैन। त्यसमा पनि सामर्थ्य छ, त्यति सामर्थ्य रहेछ त्यो। अर्थात् श्रद्धालुले शास्त्र श्रवण गरेपछि त्यो परोक्ष ज्ञान हुन्छ। परोक्ष ज्ञान भएपछि त्यो जगतको अपरोक्ष रूपले अनुभव भइरहेको छ, त्यसले हटाउन सक्दैन, बनिरहन्छ। त्यतिले काम बन्दैन है, फेरि प्रयत्न गर्नुपर्छ। अपरोक्ष द्वैत बुद्धिर्यतः परोक्ष अद्वैत बुद्ध्यनुद अतः ब्रह्ममात्रं सुविज्ञेयम इति योजना। जो अपरोक्ष त्यो कस्तो छ? द्वैत बुद्धि, त्यो परोक्ष अद्वैत बुद्धिलाई हटाउन सक्दैन। त्यस कारणले भित्र के हुन्छ? जान्नु त यही रहेछ, ए बेकार, संसार त बेकार रहेछ। पहिले संसारलाई जानु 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 लागिरहेको थियो नि, त्यतातिर जीवनै बिताइदिन्छ। कति जीवन बित्यो अहिले थाहा नै छैन, अनन्त जीवन बितिसक्यो, अहिले पनि त्यतातिर लागिरहेका छौँ। त्यस पछाडि के हुन्छ? ब्रह्म मात्र सुविज्ञेय, अरू सुविज्ञ होइन। स आत्मा सविज्ञेय, नान्त प्रज्ञम न बहिष्प्रज्ञम नोभयत प्रज्ञम न प्रज्ञानघनम न प्रज्ञम नाप्रज्ञम अदृष्टम अव्यवहार्यम अग्राह्यम अलक्षणम अचिन्त्यम अव्यवेदेश्यम एकात्म प्रत्ययसारम प्रपञ्चोपशमम शान्तम शिवम अद्वैतम चतुर्थम मन्यन्ते स आत्मा स विज्ञेयः। अरू विज्ञ छैन, जान्ने योग्य छैन। अरू संसारको वस्तु त कुडा कबडा, जान्ने योग्य छैन रे। यहाँ चाहिँ अरू विशेषण दिइयो, सुविज्ञेय अर्थात् ब्रह्म मात्र राम्ररी जान्ने, अरू अरू व्यवहार चल्ने जानोस् जानोस्, केही छैन, जतिले व्यवहार चल्छ त्यतिले जानोस्, त्यस पछाडि छोडिदियोस्। त्यस कारणले यहाँ सुविज्ञ बताइयो। ल हेर्नुहोस्, श्रद्धालुले शास्त्र श्रवण गरेपछि अरू कुडा कबडा जान्नेतिर दृष्टि जाँदैन फेरि। अर्थात् त्यसमा चाहिँ के छ भनेदेखि ओहो विज्ञ त यो है, त्यो संसारको सत्य त्यो के छ, अपरोक्ष ज्ञानले खिच्न त खिच्छ, तर पनि उसको दृढ निश्चय भइहाल्छ, ठिक छैन, समय निकाल्न सक्छ त्यस्तो व्यक्तिले। त्यस्तो व्यक्तिले के छ भनेदेखि बिल्कुल सुविज्ञ परमात्मा हुनुहुँदो रहेछ, ज्ञान भएपछि समय निस्किन्छ। त्यसमा म एउटा दुईवटा दृष्टान्त दियो न। पहिले म के गर्थेँ भनेदेखि बिल्कुल घुम्न फिर्नमा मलाई समय थिएन, त्यसमा शरीरको कारणले के छ अहिले समय निस्किन्छ, खट्ट निस्किन्छ। अब कहाँ कहाँ कटौती भयो त कटौती त भइरहेको छ, तर पनि समय निस्किन्छ। किन? यो पनि शरीरको लागि आवश्यकता रहेछ। अर्को चाहिँ के छ, अहिले त संसार नै आवश्यकता छ, बुद्धि भइरहेको छ। त्यस ओहो त्यो जरुर रहेछ है, जान्नु योग्य त्यो रहेछ, प्राप्त गर्नु त त्यो रहेछ भन्ने निश्चय भएपछि बिल्कुल जसरी समय निस्किँदैन, समय किन निस्किँदैन? पहिले निस्किन्थ्यो त, अहिले कसरी निस्केको छ त? त्यही जान्ने योग्य रहेछ, सुविज्ञ त्यही तत्त्व रहेछ। अब त्यसमा चाहिँ के छ, अरू अरूले भन्छन् नि यस्तो अँ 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 भनेर के छ, ल ल तिमीहरू निभाऊ न भनेर जसरी तसरी हजुरहरूले त्यो गर्नुभएको छ। यही त पुरुषार्थ हो, त्यो परम पुरुषार्थमा लाग्नु भएको छ।
त्यो पहिले ज्ञान नभएका लाग्नै सक्दैनन्। ज्ञान नभएका किन श्रद्धा छैन, शास्त्र श्रवण गर्दैनन्। यो संसार नै सुविज्ञ हो, यो नै प्राप्तव्य हो, यो नै भोक्तव्य हो, यसैबाट जीवन सफल हुन्छ, त्यसमा लागिरहेका छन्। त्यसमा चाहिँ के छ, अरे यो त केवल व्यवहार चल्दो रहेछ है, यो देखि अतिरिक्त केही हुनु जानु छैन, त्यसको लागि त के छ, जान्नुपर्ने त यही रहेछ भनेपछि सब निस्किन्छ, सब हुन्छ। त्यो भित्रबाट दृढता हुनु पर्यो। त्यसमा चाहिँ के छ, शास्त्र श्रवण गर्नेको यहाँ महिमा बताइयो। अब त्यसमा चाहिँ के छ भनेदेखि अब यहाँ अर्को आउँदैछ, अपरोक्ष भ्रमस्य परोक्ष सम्यक ज्ञान अविरोधित्वे दृष्टान्तमाह। त्यो कस्तो छ, जगत अपरोक्ष रूपले द्वैत भ्रम भइरहेको छ। जगत द्वैत भ्रम के छ, त्यो भ्रम हो, यथार्थ होइन। अपरोक्ष रूपले भइरहेको छ, देखाइदिइरहेको छ, सत्यता लागिरहेको छ। अब त्यसमा चाहिँ के मृग मरीचिका रूपले देख्छ भने देखिरहोस् न, के छ त्यहाँ आकर्षण हुन्छ त? आकर्षण हुँदैन। अब त्यस पछाडि उतातिर देखाइदिन लाग्यो, सुविज्ञ तत्त्वतिर, त्यो बिल्कुल तन्मय हुँदै हुँदै गएपछि फेरि यो आफै छुट्छ। तत्परताले लाग्नु पर्यो। पहिले सुरुमा त गाह्रै छ, एकदम छोड्नै सकिन्न। त्यसमा चाहिँ के छ, लाग्दै लाग्दै गएपछि सब छुट्छ। समातेकै रहन्छु, यस्तो छुट्नु के छ त? समातेको थियो भने छोड्नुको कुरो थियो, समातेकै रहन्छ। समात्दाखेरि त छोड्नु, यसरी समातेको छ भने छोड्नु पर्यो। ए कहाँ भित्रबाटै बन्दैन रहेछ। म त्यो के रहेछ भनेदेखि त्यो बन्धन त के रहेछ, भित्रैबाट बँधेको रहेछ, बाहिर कहाँबाट बन्धन, कहीँ बन्धन छ त अहिले देख्नलाई? बन्धन त देखिन्न, त्यो भित्रबाट बँधेको छ, आसक्तिको बन्धन छ, ममताको बन्धन छ, त्यस कारणले बँधेको छ। त्यो परमात्मा आसक्ति भएपछि यो आसक्ति बिस्तारै बिस्तारै गयो, त्यस्तो स्थिति आउँछ। त्यस कारणले त्यो दृष्टान्त दिँदैछ। त्यसमा चाहिँ के छ भनेदेखि एउटा वस्तुमा त्यो भिन्न भिन्न प्रकारको ज्ञान हुन सक्दैन। अर्थात् जगतको पनि अपरोक्ष ज्ञान होस्, ब्रह्मको पनि अपरोक्ष ज्ञान होस्, हुन सक्दैन, किन्तु भिन्न भिन्न प्रकारको ज्ञान हुन्छ। जगतको अपरोक्ष ज्ञान, परमात्माको परोक्ष ज्ञान, त्यसमा चाहिँ के छ, विरोधै छैन। अर्थात् दुईटै जगत पनि अपरोक्ष भइरहोस्, परमात्मा पनि अपरोक्ष हुन सक्दैन। परमात्माको अपरोक्ष ज्ञान भएपछि जगतको अपरोक्ष ज्ञान हराउँछ। डोरीलाई जानेपछि डोरीमा देखिने सर्प हराउँछ, तर पनि त्यो आकार प्रकार त्यस्तै देखिन्छ। मृगमरीचिकामा देखिने त्यो जल, त्यो यो सूर्यको किरण पर्दाखेरि त्यो भएको रहेछ भन्ने ज्ञान भएपछि त्यसमा जल देखि लाग्दैन। देखिन्छ देखिन्छ, सोपाधिक भ्रम छ नि, देखिन्छ। सोपाधिक भ्रम के छ, त्यो बिल्कुल जल जस्तो लाग्छ, त्यसमा प्रवृत्ति हुँदैन। त्यस कारणले त्यो विरोधी छैन। यसमा दृष्टान्त दिँदै हुनुहुन्छ। कस्तो दृष्टान्त? जो हामीहरू नित्य जसलाई पुज्छौँ, पुज्दाखेरि के छ भनेदेखि त्यो दृढता भएकालाई त के हुन्छ, ईश्वर दृष्टि हुन्छ। अब यसमा पनि अलिकति विचारणीय विषय छ। यस्ता यस्ता महाभूत पुरुष पनि हुँदो रहेछन्। त्यसमा चाहिँ के छ भनेदेखि हामीहरूले भावना गर्छौँ, हाम्रो पशुपतिनाथ भयो, विश्वनाथ भयो, कोही पनि मन्दिरमा जान्छौँ, जाँदाखेरि के हुन्छ भने तद्देवताको भावना गर्छौँ। अब त्यसमा चाहिँ के छ, तर पनि त्यसमा अलिअलि शिलाबुद्धि त हुन्छ। एउटा जो हो साधक हुनुहुन्थ्यो, थियो, अहिले उहाँको शरीर छैन, भारती जना भन्थे काशीमा। अब उहाँले साक्षात त्यो हो विश्वनाथै बस्नुभएको छ, उहाँलाई त्यही देखाइदिन्छ। उहाँको पार्थिव लिङ्ग भन्ने लाग्दै लाग्दैन, चेतनामय लिङ्ग लाग्छ। कस्तो होला त्यो दृष्टि हामीहरूको? अब उसमा चाहिँ के छ भनेदेखि त्यो बिल्कुल उहाँ नाम रूपलाई हटाएर केवल अधिष्ठानलाई मात्र समात्नुहुन्थ्यो। त्यस कारणले उहाँ केवल सच्चित आनन्दै लाग्थ्यो। हामीहरूलाई चाहिँ के लाग्छ, अरू अरू लाग्छ, त्यो बात हुन सकेको छैन। त्यस कारणले अपरोक्ष शिला बुद्धिर् न परोक्षे सतां नुदेत् प्रतिमादिषु विष्णुत्वे को वा विप्रतिपद्यते। त्यो भन्दै हुन्छ अपरोक्ष शिला बुद्धिर यो कस्तो छ, यो ग्रेनाइटको शिला हो, यो सिंहमरको शिला हो, यो अरू अरू शिला हो, यस्तो ज्ञान हुन्छ। कस्तो अपरोक्ष ज्ञान भइरहेको छ, अर्थात् कुनै मूर्ति छ, त्यो मूर्तिमा के छ, के को मूर्ति हो भन्दाखेरि यो ग्रेनाइटको हो, यो सिंहमरमरको हो, भियतनामी सिंहमरमरको हो। अब त्यो पनि भिन्न भिन्न ठाउँको हुँदो रहेछ, आफ्नो त्यो विशेषता हुँदो रहेछ। त्यसमा चाहिँ के छ, त्यो बिल्कुल त्यो जानकारलाई चाहिँ यो मूर्ति यसको बनेको रहेछ, यो शिलाको रहेछ। किन्तु शास्त्र प्रमाण भएकालाई के हुन्छ, यो कस्तो छ, यो ईश्वरको रूप हो। परोक्ष ईशताम न नुदेत अर्थात् हटाउँदैन, यो परोक्ष रूपले ईश्वरको बुद्धि भइरहेको छ, त्यो हटाउँदैन। अब त्यसै गरेर त्यो के छ भनेदेखि त्यो देहमा आत्मबुद्धि भइरहेको छ, अपरोक्ष रूपले अनुभव भइरहेको छ। शास्त्र श्रवण गर्नेलाई त्यो परमात्माको परोक्ष ज्ञान हुन्छ, त्यसलाई हटाउन सक्दैन। जसरी प्रतिमादिषु विष्णुत्व अर्थात् प्रतिमा इत्यादिमा विष्णुत्व वृत्ति त्यो के हुन्छ, हट्दैन, श्रद्धालुलाई हट्दैन, यो विष्णुको मूर्ति हो। त्यसमा चाहिँ प्राण प्रतिष्ठा गरेर स्थापन गर्छ शास्त्रीय विधिले, अर्कै कुरो हो, त्यसमा कोही सन्देह छैन। को वा विप्रतिपद्यते अर्थात् कोही पनि विवाद गर्दैन। अर्थात् परोक्ष अपरोक्ष ज्ञान एउटा अधिकरणमा रहन सक्छ। एउटै अधिकरणमा जगत त्यो अपरोक्ष पनि ब्रह्म अपरोक्ष पनि हुन सक्दैन, त्यो अर्थात् विरोधी छ। त्यस कारणले समसत्तामा विरोध हुन्छ, विषम सत्तामा विरोध छैन। परमात्माको पारमार्थिक सत्ता छ, जगतको व्यावहारिक सत्ता छ। ब्रह्मज्ञान भएपछि पनि त्यो परमात्माको पारमार्थिक सत्ता जगतको व्यावहारिक सत्तामा केही विरोध हुँदैन। अर्थात् यसमा चाहिँ के छ भनेदेखि अहिले के भइरहेको छ, त्यो परमात्मा सत्ताको निश्चय नहुन्जेल जगतको नै पारमार्थिक सत्ता लागिरहेको छ। वेदान्त श्रवण गर्दै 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 गएपछि के हुन्छ, जगतको पारमार्थिक सत्ता हराउँछ, व्यावहारिक रहिरहन्छ, रहिरहोस्। अब जति जति दृढता हुँदै जान्छ, पारमार्थिक सत्तामा दृढता हुँदै जान्छ, त्यति त्यति नै व्यावहारिक सत्ता पनि बिस्तारै बिस्तारै ढिलो ढिलो पर्दै जान्छ। व्यवहार त निभाउनु पर्यो नि, व्यवहार त निभाउनु पर्यो नि। हामीहरू बिहानदेखि बेलुकासम्म त्यसमा लागिरहेका छौँ व्यवहार निभाउनुको लागि। सब भन्छन् व्यवहार निभाउनु, व्यवहार निभाउँदैछौँ कि परमार्थ मान्दैछौँ? अब त्यसमा चाहिँ के छ, परमार्थ त्यो तत्त्व छ भने के हुन्छ, बिस्तारै बिस्तारै यो व्यावहारिक सत्ताको पनि त्यो छ नि एउटा दृढता, त्यो ढिलो हुँदै हुँदै जान्छ। ए व्यवहार निभाउनु पर्यो भने हँ हँ निभाउनु पर्यो भन्छ, त्यस पछाडि त्यसलाई लाग्दै लाग्दैन। कति दृढता थियो पहिले, है व्यवहार निभाउनु, यो मेरो व्यवहार हो, यो मेरो कर्तव्य हो। त्यसमा उतातिर दृढ भएपछि अरूले भन्नुपर्छ, यो हजुरले व्यवहार निभाउनु पर्यो, पिताको व्यवहार निभाउनु पर्यो, माताको व्यवहार निभाउनु पर्यो, गुरुको व्यवहार निभाउनु पर्यो, जसको पनि व्यवहार चाहिँ निभाउनु पर्यो हो भन्छ। त्यस्तो स्थिति आउनु पर्यो। विचार गर्दै गर्दै गएपछि त्यो के छ भनेदेखि त्यस्तो स्थिति आउँछ। परिपक्वता आएपछि है, त्यसमा चाहिँ परिपक्व हुनु पर्यो, संशय विपर्य रहित हुनु पर्यो। त्यस्तो ज्ञान भएपछि अब त्यसमा चाहिँ हजुरले भन्नुभयो शिला अर्थात् प्रतिमा इत्यादिमा त्यो विष्णु बुद्धिमा कोही विप्रतिपत्ति हुँदैन। विप्रतिपत्ति गर्छन्, सन्देह गर्छन्, अर्थात् प्रतिमादिमा विष्णुत्व बुद्धिमा संशय गर्छन्। न तस्य प्रतिमा अस्ति श्रुतिलाई उद्धृत गर्छन्, त्यसको प्रतिमा छैन, प्रतिमा हुँदैन, मूर्ति ईश्वरको रूप होइन, हुनै सक्दैन भनेर भन्छन्। के हो त यो भनेदेखि त्यसमा चाहिँ के छ, बिल्कुल श्रद्धाको अभाव। शास्त्रमा श्रद्धा भएन, त्यो श्रद्धाको अभावले गर्दाखेरि यस्तो यस्तो भन्छन्। अब त्यसमा चाहिँ आउँदैछ श्रद्धालुलाई हुन्छ, श्रद्धालुलाई फल पनि प्राप्त हुन्छ, त्यो बुद्धि पनि हुन्छ। यदि श्रद्धा छैन भने हुँदैन। श्रद्धाको यो विशेषता बताइँदैछ। अब भनेदेखि यस्तो यस्तो भन्छन् है, आजभोलि धेरै प्रचार भइरहेको छ, मूर्ति पूजा गर्नु हुँदैन, मूर्ति त्यो परमात्माको रूप होइन, त्यो परमात्मा सर्वव्यापक हो कि होइन त? सर्वव्यापक परमात्मा हुनुहुन्छ भने मूर्तिमा छ कि छैन त? यदि छैन भने मूर्तिलाई छोडेर त्यो परमात्मा हुनुभयो, सर्वव्यापक रहेन, मूर्तिदेखि अतिरिक्त परमात्मा हुनुहुन्छ, परिच्छिन्न भयो। त्यस कारणले सर्वव्यापक परमात्मालाई मान्नेले त्यसको खण्डन गर्न सक्दैन, त्यहाँ पनि त्यही सत्ता छ। अब त्यसमा चाहिँ के छ, यो नै वास्तविक हो कि होइन भन्नेमा हुन्छ, त्यो औपाधिक रूप हो। त्यो के छ, भक्तानुग्रह गर्नको लागि उहाँले के छ, अनेक रूप धारण गर्नुभएको छ। त्यस कारणले त्यो के छ, त्यो परमात्माको विशिष्ट रूप हो। त्यसमा चाहिँ निषेध गर्छन्, त्यो अश्रद्धाको कारणले गर्छन् भन्ने कुरो बताउँदै हुनुहुन्छ। केचन विप्रतिपद्यमानाः उपलभ्यन्ते इति आशंक्य आधुनिक केही केही के गर्छन्, मूर्तिको विषयमा सन्देह गर्छन्, त्यसको प्रतिमा हुँदैन। त्यो प्रतिमाको अर्थ तुलना, परमात्माको तुलना केही सँग पनि गर्न सकिन्न। उनीहरूले प्रतिमाको अर्थ मूर्ति गर्छन्, उहाँ तुलना हुन सक्दैन, परमात्माको तुलना कसैसँग पनि गर्न सकिन्न। अब त्यसमा चाहिँ के छ, प्रतिमाको अर्थ उनीहरूले धातुना अनेकार्थत्व, धातुको अनेक अर्थ हुन्छ, त्यसकारण उनीहरूले के गर्छन् भनेदेखि त्यो हुन सक्दैन भन्छन्, परमात्माको त्यो मूर्तिमा निषेध गरेको छ भन्छन्। श्रुतिलाई लिएर श्वेताश्वतर उपनिषदमा आएको छ, त्यसलाई लिएर भन्छन्, त्यो अर्थै होइन। त्यसमा चाहिँ के गर्दै हुनुहुन्छ भनेदेखि अश्रद्धालोरविश्वासो नोदाहरणमर्हति श्रद्धालोरेव सर्वत्र वैदिकेष्वाधिकारतः। यो जो अश्रद्धालु छ, अविश्वासी छ, विश्वासै गर्दैन, त्यसको उदाहरण दिनु हुँदैन। अश्रद्धालुको दृष्टान्त लिएर चल्नु भएन। त्यो श्रद्धाको विषयमा श्रद्धालुलाई नै दृष्टान्त लिनु पर्यो। अश्रद्धालु के गर्छन् गरिरहनु, के मतलब त, संसारले के के गर्छ त, मतलब छैन। त्यस कारणले सर्वत्र वैदिकेषु, सर्वत्र वेदमा शास्त्रमा त्यो के छ, श्रद्धालुरेव अधिकार, अर्थात् जो श्रद्धालु छ त्यसको नै अधिकार हुन्छ। यदि श्रद्धा छैन भने त्यो अश्रद्धालुले गरेको फल त्यो प्राप्त हुन्छ कि हुँदैन? अब यसमा विवाद छ है यो। यदि कोही अश्रद्धालुले कर्म गर्यो, के गर्यो, अश्रद्धालुले कर्म गर्यो, त्यसको फल प्राप्त हुन्छ कि हुँदैन? शास्त्र विधिले विधिवत गर्यो, त्यो शास्त्र विधिले जसरी बताएको छ त्यसरी गर्यो, त्यो फल हुँदै हुँदैन, बेकार छ। किन्तु आएको छ कि जस्तो फल हुनुपर्ने थियो त्यो हुँदैन। त्यो श्रद्धापूर्वक, विश्वासपूर्वक, उपासनापूर्वक तन्मयताले गर्दाखेरि जो फल हुन्छ त्यो फल यो अविश्वासले गर्दाखेरि हुँदैन। त्यसै गरेर जसरी कही कर्म गराउनेहरू हुन्छन् तिनीहरूमा पनि यदि श्रद्धा छैन भने, गराउनेमा गर्नेको कुरो आयो, त्यसलाई पनि श्रद्धा छैन भने पनि शास्त्र विधिको अनुसार बिल्कुल मन्त्र उच्चारणपूर्वक द्रव्य विनियोगपूर्वक गरेको छ, किन्तु त्यसमा चाहिँ के छ भनेदेखि श्रद्धा छैन भने त बेकार गयो भन्ने जस्तो लाग्छ।
मीमांसामा यो कुरो आएको छ। त्यति फल त हुँदैन, अलिअलि त्यही फल हुन्छ, शास्त्रविधिको अनुसार हुन्छ। अर्को चाहिँ के गराउनेहरू पनि श्रद्धालु छ कि छैन? किन गराउने प्राय द्रव्य दक्षिणा लिन्छन्, त्यो द्रव्य दक्षिणा लिँदाखेरि के हुन्छ, त्यो सारो कर्म गरेको त त्यसले किनिहाल्यो, किनेपछि त त्यसमा के छ, केही रहेन। केही रहेन भन्दाखेरि के हुन्छ भनेदेखि यदि श्रद्धापूर्वक गरेको छ भने, एकदम श्रद्धाले शास्त्रविधिमा यसरी तन्मयताले गरेको छ भने त्यसको पनि फल त्यसलाई प्राप्त हुन्छ। भले त्यसले के गर्यो भनेदेखि त्यो कर्म गरेर त्यसको दक्षिणा पनि लियो, तर पनि त्यसलाई केही फल हुन्छ त्यसको श्रद्धाको अनुसार। यस्तो यस्तो कुरो आउँछ। यो कुरो चाहिँ त्यसमा चाहिँ के छ भनेदेखि एकदम गहिरो कुरो छ, गहिरो कुरो त्यो ब्रह्मसूत्रमासम्म त्यो कुरो आएको छ। त्यस कारणले अब त्यसमा श्रद्धालुको नै अधिकार छ, मुख्य गरेर श्रद्धा छ भने हुन्छ। यदि श्रद्धा छैन भने गर्दै गर्दैन। अब त्यसमा चाहिँ के छ भनेदेखि त्यो बिल्कुल शास्त्रीय कर्ममा त्यो लागेको व्यक्तिलाई गर्दै गर्दै गएपछि कृतिले के छ, निष्ठा हुन्छ। गर्दै गर्दै गएपछि त्यो कर्मको प्रभावले त्यसको अन्तःकरण शुद्ध भएर फेरि श्रद्धा उत्पन्न हुन लाग्छ। अब कसै कसैमा देखिन्छ पनि, कसै कसैमा देखिन्न पनि। अब देखियो त मान्नु पर्यो, पहिले थियो सधैँ थिएन, गर्ने लाग्दै लाग्दैन। जसरी कसैले पढाउनु कति गाह्रो छ त बच्चाहरूलाई। अब आजभोलि चाहिँ अर्कै अपनाएछन्, खेलको माध्यमले पढाइदिँदो रहेछन्। खेल्न त चाहने बच्चाको स्वभाव यस्तो हुँदो रहेछ, खेलको माध्यमले पढाउने। अब त्यसमा चाहिँ के छ, एउटा कला हुन्छ, कसरी पढाउने, कसरी त्यसलाई सम्झाउने, कसरी त्यसमा रुचि पैदा गर्ने आदि आदि हुनु पर्यो। अब त्यसै गरेर त्यो गर्दै गर्दै गएपछि किन नगरिकन कोही बस्नै सक्दैन नि, कोही पनि कर्म नगरिकन बस्नै सक्दैन। अब त्यसमा चाहिँ के छ भनेदेखि त्यो निषिद्ध कर्मबाट कसरी बचाउने त, त्यो शास्त्रीय विधिहरूले लगाएपछि त्यो निषिद्ध कर्म बच्छ। बचेपछि बिस्तारै बिस्तारै त्यसको श्रद्धा पनि उत्पन्न हुन्छ। यहाँ चाहिँ कुरो के अध्यात्म चाहिँ के आएको छ भनेदेखि हजुरले के भन्नुभयो भने जसरी प्रतिमा इत्यादिमा विष्णु बुद्धि इत्यादिमा सन्देह छैन, त्यसै गरेर शास्त्र श्रवण गर्नेहरूलाई परोक्ष ज्ञान हुन्छ, त्यो अपरोक्ष देहमा आत्मबुद्धि हुँदाखेरि पनि हुन्छ भनेर भन्नुभयो। त्यो कसैलाई त हुँदैन, प्रतिमा इत्यादिमा दृष्टान्तमै त्यो दोष दिन चाहन्छ, हुँदैन, प्रतिमामा विष्णु बुद्धि हुँदैन, उनीहरूको उदाहरण नल्याऊ, अर्थात् उनीहरूलाई उदाहरण लिनु हुँदैन, श्रद्धालुको नै कुरो हुन्छ। यो कुरो यहाँ बताउनु भयो। कुत इत्यतः श्रद्धालुरेव, अर्थात् श्रद्धालुको नै वैदिक कर्ममा अधिकार हुन्छ, अश्रद्धालुको अधिकारै हुँदैन। सर्वेषु वेदोक्त अनुष्ठानेषु श्रद्धालुरेव श्रद्धावत एव अधिकारत्वात्। त्यो श्रद्धालुको नै के हुन्छ, अधिकार हुन्छ, विशेष फल प्राप्त हुन्छ। त्यस कारणले अब त्यो नास्तिकको यहाँ नलिने, नास्तिक गर्दैन, नगर्नु त नगर्नु, के गर्ने तिनीहरूको नै के उद्धार हुँदैन, उनीहरूले नै शान्ति प्राप्त गर्न सक्दैन, विक्षिप्त भइरहन्छन्, जीवनभर विक्षिप्तै छन्, अरूलाई पनि विक्षिप्त गर्न चाहन्छन्, अर्थात् स्वयं पनि विक्षिप्त भएका छन्। जो समाहित छ स्वयं पनि समाहित हुन्छ, त्यो बाटो अरू विक्षिप्त पनि हुँदैन। शान्तले बसेको छ भने अरूलाई के मतलब, बसोस् बसोस्। त्यसमा चाहिँ के छ, अर्थात् अर्को चाहिँ अशान्त व्यक्ति छ, स्वयं पनि अशान्त, अरूलाई पनि अशान्त गर्छ, त्यस्तो हुन्छ। त्यस कारणले उनीहरूको दृष्टान्त लिनु हुँदैन भन्नुभयो। अब यसमा चाहिँ के छ भने एतावता परोक्ष ज्ञाने किम आयातम इत्याह। यति विचारबाट परोक्ष ज्ञान शास्त्र श्रवण गर्नेहरूलाई श्रद्धा भएकाले शास्त्र श्रवण गर्छन्, तिनीहरूलाई परोक्ष ज्ञान हुन्छ। त्यसबाट के प्राप्त हुन्छ त? त्यो हेर्नुहोस् है, त्यो परोक्ष ज्ञानको लागि विचार गर्ने आवश्यकता पर्दैन, अपरोक्ष ज्ञानको लागि नै विचार गर्नुपर्छ। त्यति मात्रबाट हुँदैन। शास्त्र श्रवण गर्नेलाई परोक्ष ज्ञान हुन्छ, जो विचार गर्छ त्यसलाई अपरोक्ष ज्ञान हुन्छ, जो विचार गर्न सक्दैन त्यसले फेरि उपासना गर्नुपर्छ।
त्यो के छ? परोक्ष जानेर मात्र कृतकृत्य हुँदैन। विचार गर्न सक्नेले विचार गर्ने, विचार गर्न नसक्नेले बिल्कुल उपासना तत्पर हुने। त्यस कारणले अब त्यसमा चाहिँ कस्तो हुनु पर्यो? सकृत आप्तोपदेशेन परोक्ष ज्ञानमुद्भवेत्। अर्थात् त्यो प्रामाणिक आप्त भनेको बिल्कुल प्रामाणिक वेद ज्ञातृत्वे सति वेदानुसार अनुष्ठान कर्तृत्वम आप्तत्वम। वेदको ज्ञाता भएर तदनुसार जो अनुष्ठान गर्छ त्यसलाई आप्त भनिन्छ। कसलाई आप्त मान्ने त? कसलाई प्रामाणिक मान्ने त? वेदको ज्ञाता पनि छ, तदनुसार आचरण पनि गर्छ। यदि आचरण गर्दैन भने त्यो व्यक्ति प्रामाणिक हुँदैन। शास्त्रको ज्ञाता छ अरे प्रामाणिक हुँदैन, त्यो अनुसार आचरण पनि गर्छ। त्यस कारणले त्यस्तो व्यक्तिको मुखबाट नै शास्त्र श्रवण गर्नुपर्छ। त्यसमा चाहिँ के छ? त्यसको हो जसले आचरण गरेको छ त्यसबाट श्रवण गर्दाखेरि के हुन्छ? हृदयङ्गम हुन्छ, हृदयस्पर्शी हुन्छ, हृदयमा त्यो कुरो लाग्छ। यदि जसले के छ आचरण गरेको छैन भनिरहोस् न। जसरी भने चुरोट पिउने कसैले अध्यापक डाक्टर कोही भन्छ चुरोट पिउनु हुँदैन भनेर भन्यो भनेदेखि के छ, चुरोट त हातमा पनि छ, यसरी लिएको छ। त्यसमा के छ भन्दा चुरोट पिउँदाखेरि अनेक नोक्सान हुन्छ, छातीमा रोग आउँछ, दमा इत्यादि हुन्छ, नाना प्रकारको बताउँदाखेरि त्यो असर हुँदैन। त्यो स्वयं जसले अनुभव त्यो आचरण गरेको छ, त्यस कारणले त्यो व्यक्तिले भन्यो भने के हुन्छ? बिल्कुल असर आउँछ। अर्थात् खानु पिउनु हुँदैन, खानु हुँदैन भन्ने त्यसलाई दृढता हुन्छ। त्यसै गरेर जो आप्त व्यक्तिको मुखारविन्दबाट जसले वेदान्त श्रवण गर्छ त्यसलाई परमात्माको परोक्ष ज्ञान हुन्छ। जसरी जो मूर्तिको ज्ञाताहरूबाट जसले श्रवण गर्छ, ल हेर यो मूर्ति यसको हो, यो विष्णुको हो, यो शङ्करको हो, यो दुर्गाको हो, बच्चालाई कसरी ज्ञान हुन्छ त? त्यो प्रामाणिक व्यक्तिले बताएपछि हुन्छ। अब त्यसमा चाहिँ के छ भनेदेखि जसरी विष्णु मूर्तिको हुन्छ त्यसै गरेर त्यसमा चाहिँ के छ भनेदेखि त्यो परोक्ष ज्ञानको लागि चाहिँ त्यो विचारको आवश्यकता हुँदैन। बिल्कुल प्रामाणिक व्यक्तिबाट श्रवण गरेको व्यक्तिले श्रद्धालुलाई त्यो परोक्ष ज्ञान हुन्छ। किन्तु अपरोक्ष ज्ञानको लागि चाहिँ विचार गर्नै पर्छ। विष्णुमूर्त्युपदेशो हि न मीमांसामपेक्षते। जसरी त्यो विचार गर्ने आवश्यकता छैन। जसले बिल्कुल शङ्ख चक्र गदा पद्म यो भएको मूर्ति विष्णुको हो भनेर बताएपछि बिल्कुल त्यो मूर्ति भण्डारमा गएपछि यो मूर्ति रहेछ विष्णुको, जान्छ त्यो। त्यस कारणले त्यो परोक्ष ज्ञानको लागि श्रवणको आवश्यकता छ। त्यो परोक्ष ज्ञान हुन्छ, तर पनि अपरोक्ष देहाभिमान भइरहेको छ, त्यसको हटाउनुको लागि चाहिँ विचारै गर्नुपर्छ। त्यो विचार नगरिकन, अपरोक्ष रूपले अनुभव नगरिकन त्यो देहाभिमान गल्दैन, जाँदैन। अच्छा, त्यसमा अर्को अगाडि बढ्दैछ। अब हेर्नुहोस् है, परोक्ष ज्ञान हुन्छ। अब त्यसमा चाहिँ कर्म उपासना गर्नुको लागि के छ? परोक्ष ज्ञान भएपछि हुन्छ। यदि कसैले श्रवण गर्यो, श्रवण गरेर परोक्ष ज्ञान भयो, त्यो विचार गर्ने आवश्यकता छैन भने शास्त्रमा किन विचार गरेको छ? कर्मको विषयमा पनि विचार गरेको छ, उपासनाको विषयमा पनि विचार गरेको छ, अर्थात् तत्त्व परमात्मा तत्त्वको विषयमा पनि विचार गरेको छ। त्यो हजुरले भनेको कुरो जच्दैन। कर्म उपासनाको विचार किन गर्छन्? पूर्व मीमांसा पढ्नेहरूले त्यो कर्मको विचार किन गर्छन्? अर्को उपासनाको विचार किन गर्छन्? पूर्व मीमांसामा यही भएको छ, जैमिनी महाराजले त्यही प्रतिपादन गर्नुभएको छ। अर्थात् हो धर्म जिज्ञासा, धर्मको अनुष्ठान कसरी गर्ने, फेरि विचार किन भयो त? सुनेर भइहाल्छ भनेदेखि त्यो विचार किन गरे त्यो उनीहरूले?
खुब विचार गरेका छन्। त्यसमा त्यो सन्देह आउँछ, त्यो सन्देहको निवारण गर्नलाई अगाडि बढ्दैछ। ननु तर्हि शास्त्रेषु कुतो विचार क्रियन्ते इति आशंक्य। यदि शास्त्र श्रवण गर्नलाई परोक्ष ज्ञान हुन्छ भने विचार किन गर्छन्? अर्थात् विचारको आवश्यकता छैन। त्यो भनेदेखि त्यो वास्तवमा त्यो विचार गरेर भने त्यो आफूलाई केही न केही सन्देह बनिरहन्छ। अनुष्ठेययोः कर्म उपासनयोः सन्देह सम्भवात् तद्निर्णयाय विचाराः क्रियन्ते इत्याह। अनुष्ठेय विषय कर्म उपासनाको विषय सन्देह सम्भव हुन्छ, त्यो निर्णय गर्नको लागि नै के गरिन्छ? विचार गरिन्छ। मीमांसामा त्यही विचार भएको छ। अब अर्थात् सन्देह रहित भएर विचार गरो, क्या कर्म गरोस्। त्यस कारणले पूर्व मीमांसामा यसरी विचार भएको। त्यो फेरि ऊ स्वयं गर्न सक्छ, वेदाध्ययन गरेको व्यक्तिले त स्वयं विचार गर्न सक्छ। हाम्रो शास्त्र अत्यन्त विस्तारपूर्वक छ, अनेक शाखाहरूमा अनेक बात कुरो बताइएको छ। त्यो विचार नगरिकन त्यो के हुन सक्दैन, त्यो बिल्कुल त्यो सन्देहरहित हुन सक्दैन। ए सन्देह भइरह्यो भने कर्ममा त्यसलाई निष्ठा हुँदैन, के हो के हो। त्यस कारणले त्यो सन्देहरहित हुनलाई विचार गर्छन्, यो कुरो आउँदैछ। कर्मोपास्ते विचार एते अनुष्ठेया विनिर्णयात् बहुशाखा विप्रकीर्णं निर्णेतुं क प्रभुर्नरः। अनुष्ठेय अविनिर्णयात्, अनुष्ठेय विषयको निर्णय नहुँदाखेरि, जसको हामी अनुष्ठान गर्दैछौँ त्यसको निर्णय नहुँदाखेरि कर्म र उपासनाको पनि विचार गरिन्छ। किनकि अनेक शाखाहरूमा त्यो अनेक कुरो बताइएको छ, के हो के हो लाग्छ। विचार गरेपछि त्यो सब सन्देह निवारण हुन्छ। विचार नगरुन्जेल त्यो सन्देह बनिरहन्छ। त्यस कारणले पूर्वमीमांसामा कर्म उपासनाको विषयमा पनि के छ, विचार भएको छ। सर्वसाधारण मनुष्य त्यो आफैले विचार गर्न सक्दैन। त्यस्ता व्यक्तिको लागि चाहिँ त्यो मीमांसाको आवश्यकता हुन्छ। सन्देह सम्भवम एव उपादयति, किन अनेक शाखामा बताएको छ। अनेकासु शाखासु तत्र तत्र चोदितं कर्म उपासनं वा एकत्र समाहृत्य निर्णेतुम् अस्मदादिभिः नरक प्रभु समर्थ। अर्थात् हामीहरू जस्तो अल्पज्ञ व्यक्तिको त्यो गर्न समर्थ छैन। त्यस कारणले उनीहरूले कृपा गरेर त्यो जैमिनी महाराज इत्यादिले कर्म उपासनाको विषयमा त्यो के गर्छ, विचार राखिदिनु भएको छ। अब जो पूर्वमीमांसा पढ्छ त्यसलाई त होला रे कर्म उपासनाको विषयमा, जो पूर्वमीमांसा पढ्दैन त्यसलाई फेरि कसरी गर्छन् त? अर्को एउटा बाटो छ कल्पसूत्र इत्यादि। कल्पसूत्र इत्यादिमा साह्रै निर्णित अर्थ राखिएको छ, त्यसबाट पनि हुन्छ। जसले जो अरू चाहिँ पढेको छैन के गर्ने त हजुर, आफूले स्वयं विचार गर्न सक्दैनन् भने गुरुबाट सुनेर हुन्छ। गुरुबाट सुनेर त्यो सुरु गुरु र शास्त्रमा त्यो दृढ विश्वास हुनु पर्यो, त्यो फेरि कर्म उपासना गर्न सक्छ। अब त्यसमा चाहिँ के छ, अर्को चाहिँ के छ, जो व्यक्ति ब्रह्म विचार परमात्मा तत्त्वको विचार त्यो गर्न सक्दैन, त्यसको लागि फेरि उपासना गर्ने, त्यो ज्ञाताबाट सुनेर परमात्माको उपासना गर्ने, यो प्रकरणको प्रसङ्ग नै यो छ। त्यस कारणले त्यसमा चाहिँ के छ, त्यो विचार गरेको व्यक्तिलाई चाहिँ बिल्कुल कर्म उपासनाको विषयमा सन्देह हुँदैन। त्यसै गरेर विचार गर्ने व्यक्तिलाई चाहिँ परमात्मा विषयमा सन्देह हुँदैन। नत्र भनेदेखि के छ, परोक्ष ज्ञान त भयो, तर पनि जगत अपरोक्ष रूपले प्रतीत भइरहेको छ, त्यसमा चाहिँ अद्वितीय तत्त्व के हो के हो जस्तो लाग्छ। अद्वितीय अर्को छँदै छैन, न द्वितीय इति अद्वितीय, अर्को छँदै छैन, के हो त? विचार गर्दै गर्दै यो जगतको सत्ता निवृत्त गर्दै गर्दै गएपछि यो चाहिँ अद्वितीय तत्त्व नै परिपक्व हुन्छ। अर्थात् त्यस कारणले विचारको आवश्यकता छ। त्यो विचार गर्न नसक्नेहरूलाई चाहिँ के गर्नुपर्छ भनेदेखि बिल्कुल उपासना गर्नुपर्छ। सुनेर बिल्कुल तदाकार वृत्ति बनाउने, त्यो बुद्धिको मन्दता सन्देह भइरहन्छ, सन्देह नगर्ने, गुरु वेदान्त वाक्यमा दृढ विश्वास गर्नुपर्छ। दृढ विश्वास गरेपछि त्यो उपासना कर्म हुन्छ भन्ने कुरो आउँदैछ। समय भइसक्यो, यति नै राखौँ।